कुनै पार्टीको झोला बोकेर स्वतन्त्र व्यक्तिलाई कुनै आँच पुर्याउनु भन्दा कुनै पार्टीको झोला नै नबोकेर 20-30 रुपियाँ लगेर भिरकुटी मण्डप गएर एउटा कटौरा किन्ने अनि सडक छेउतिर बस्ने। भारतको नागरिकहरूले आएर पनि भिख मागिरहेछन्। नेपाली नागरिकलाई हामीले सजिलै भिख दिन्छौँ, तर काम गर्ने मान्छेलाई काम गर्न यसरी रोक्नु दिनु हुँदैन। तपाईँले भन्नुहोला यो किन यसरी बोल्दैछ भनेर। एकैछिन यो भिडियो क्लिप हेरौँ अनि त्यसपछि डिटेलमा कुराकानी गरौँ।
अब सडक पेटी बढाइँदैन, मैले बुझेको त्यति हो। हो
बढाइन्छ, किन नबढाउनु? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाउ भन्यो भने त बढाउनु पऱ्यो नि त।
कस्तो बढाइन्छ भन्नुहुन्छ तपाईँ? 22 वटा
सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पऱ्यो। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्रे चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने।
तपाईँले फलो गर्ने कि नगर्ने, यो त थोरै प्रश्न गर्नु यो सरमा हेर्नुहोस्,
नियम कानुनले माग्यो, मान्छेले माग्यो, मान्छेलाई चाहियो, हिँड्न गाह्रो भयो, गाडी चलाउन गाह्रो भयो, जे गर्न गाह्रो भयो, त्यो हिसाबले त गर्नु पऱ्यो नि काम। मापदण्ड विपरीत काम गर्ने।
के के गर्नुपर्छ, के के गरिन्छ भन्ने विकास हिसाबले डेभलपमेन्ट स्टडिजमा के छ?
अब सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त? यस्तो पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मान्छे हिँड्नु।
क्या गजबको दृश्य देख्न मिल्छ यार नेपालमा, काम गर्ने मान्छेलाई कामै गर्न नदिने। बालेन शाहको गल्ती चाहिँ के छ र के गरी तिमीहरूले पछाडिबाट तान्छौ? रवि लामिछानेको दुईटा नागरिकता थियो, दुईटा पासपोर्ट थियो, रवि लामिछानेमाथि रिट दर्ता गर्यो, ठिक छ, जनताले एक्सेप्ट गर्यो। बालेन शाहको के नै कसुर छ र के नै गल्ती छ र तिमीहरूले के नै गर्न सक्छौ? बालेन शाह भनेको एक्लो राजा हो, उसले आफूले काम गर्छ, मजाले गर्न नदिए पनि गर्छ, कसैले केही गर्न सक्दैन। उहाँ सेतो सर्टमा बसेर मजाले माइक अगाडि बसेर भए नभएको भाषण गर्दै गरेका एकजना काठमाडौँकै महानगरपालिकाभित्रको वडाकै अध्यक्ष हुन्। तर उहाँ म भन्छु या त एमाले या त काङ्ग्रेस, त्यो दुईटा मध्ये एउटा पार्टीको मान्छे, पार्टीको तर्फबाट उहाँ वडा अध्यक्ष हुनुभएको होला, यो म लेखेर पनि दिन सक्छु। किन भनेपछि अरू साधारण मान्छेले बालेन शाहमाथि त्यसरी प्रहार गर्न सक्दैन र त्यसरी उनीमाथि खनिन पुग्दैन, किनभने उहाँलाई पार्टीको माथिबाट कुनै न कुनैले सपोर्ट गरेको होला, ए यस्तो भन्, यहाँ गएर यस्तो गर, बालेनमाथि यसरी आक्रमण गर। तर मतलब छैन, बालेनको साथमा जनता छ, बालेनलाई जनताको आवश्यकता पनि छैन एक हिसाबले बुझ्ने हो भनेपछि। किनभने जनताको आवश्यकता पर्ने, दुनियाँको सपोर्ट चाहिने भनेको गलत काम गर्नलाई हो, केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई अनि थोर थोरै रवि लामिछानेलाई। बालेन शाह भनेको त उहाँको गल्ती नै छैन, उहाँको कहीँ कतै गल्ती छैन, उहाँ त सिधै आफ्नो घरबाट उठेर राजनीतिमा आएको मान्छे हो नि त। पहिलादेखि देश बेच्ने प्लान बनाएर कहीँ कतै अमेरिका अस्ट्रेलिया नबसेको, कहीँ कतै राजनीतिमा नछिरेको, उहाँले त काठमाडौँ बनाउँछु भनेर आउनुभएको हो नि त। उहाँलाई कसैले केही गर्न सक्दैन। बोल्नेहरू बोलिराख, कोही टक्लु भएर बसिराख, कोही केही भएर बसिराख, बालेनको विरोध गर्दै बस, तर बालेन भनेको एक्लो राजा हो। यसरी बुझ, जङ्गबहादुर राणा जस्तै हो, उसले जे गर्न चाहन्छ गरेर देखाइदिन्छ। नेपालका ठुल्ठुला नेताहरू भनिने नेताहरूले बालेन शाहबाट केही कुरा चाहिँ सिक्नुपर्छ। तर उहाँको विरोध जति बेला कति बेला केपी ओलीले विरोध गर्छन्, टुक्का हानेर निस्किन्छन्, केही सोध्यो भनेपछि बालेनलाई सोध्नु। अनि तपाईँ चाहिँ के माथि चाहिँ खोया खान बसिराख्नु भएको? सबै बालेनलाई सोध्ने भएपछि बालेनलाई सोध्ने त हामीले सोधिरहेछौँ त। बालेनले काठमाडौँ महानगरलाई बनाउँछु भनेर आउनु भएको हो। अहिले नै कति परिवर्तन भइसक्यो, विश्वकै मेयरहरूमा चर्चित मेयरको सूचीमा परिसक्नुभयो। अरू नेताहरूको के छ, इन्डियासँग जाने सम्झौता गर्ने, चाइनासँग जाने सम्झौता गर्ने। अहिले कताको पार्टतिर चाहिँ के भइरहेछ, अहिले लिपुलेक लिम्पियाधुरा, पछि महाकाली, कहिले यता कहिले उता भन्दै सम्झौता गर्दै बस। अनि गगन कुमार थापाको चाहिँ 54 करोड 50 लाख 9 हजारको मजाको भ्रष्टाचारको मुद्दा नै दर्ता भयो। अब उसलाई सपोर्ट गर नराम्रोहरूले, राम्रोहरू बालेनको पक्षमा थोरै भए पनि प्रशस्त मात्रामा हुन्छ। बालेनलाई काम गर्न दिउँ, काम गर्न सक्ने मान्छे हुन्, उहाँको सपोर्टमा कसैले पनि बाधा नपुर्याउँ, यति कुरा भन्छु। जय नेपाल, जय देश, जय बालेन।